राम्रोसँग सुन्नु है। यो उहाँले भन्नुभयो गोपाल ब्रदरले, गोपाल छेत्री ब्रदरले भुँडी बोकाइदिनु रे। भुँडी त मैले पहिल्यै बोका।
अनि
छिमेकीको छोरी थियो, छोरा मान्छेले डोको बोक्न असजिलो लाग्छ नि त गाउँघरमा भने डोको बोकेर खोलासम्म सुँगुर काटेको थियो, सुँगुरको भुँडी बोकाएर खोलासम्म पुर्याएको भुँडी बोकाएको छु मैले। त्योभन्दा अरू भुँडी बोकाउने काम चाहिँ गरिनँ साथी। उहाँको भुँडी उहाँसँग छ, मेरो भुँडी
भुँडी त बोकिरहेको छु त अनि भुँडी त बोकिहाल्छ नि, बोकिरहेको छ नि, आफ्नो भुँडी आफूसँग बोक्नु परेन, काटेर फ्यालिदिनु।
ए हो।
अनि अब डार्लिङ
राँगोको भुँडी बोकाइदिनु होइन, सुँगुर थियो, सुँगुर काटेको थियो, सुँगुरको भुँडी बोकाइदियो। आज बेत पुरै देखिएको छ, कुरो के हो सम्झी भन्नुभयो।
thank you.
आज के हो पुरै देखिएको छ, कुरो के हो?
ट्याप ट्याप खो।
सिरियसली बस्नु पऱ्यो यार, केटाहरूले हेर्न थाल्यो मलाई आजकल।
म हेप्दिनँ नि त, अनि म माया गर्छु नि त मेरो छोटु। Thank you. लु न हौ साथीहरू, सोल्टिनी हजुर मेरो सोल्टी ट्याप ट्याप हान्नु न मेरो छोटु।
अहिले आज बोल्ने मुडमा छैन क्या म,
अब यो छैन,
छैन।
म लिएर आउँ सँगै खाऊँ ल।
त्यस्तो पाप काम गर्नुहुन्न।
म लिएर आउँछु ल, आज दुईजना मिलेर हानिदिउँ। क्युआर के के पार्नु हानिदिउँ दुईजना मिलेर क्युआर
सोचौँला कुनै दिन, सोचौँला कुनै दिन, आज होइन,
अहिले सोध्नु।
सबैको दिन आउँछ क्या, सोचौँला।
कुनै बेला भनेको कुनै बेला भनेको कुनै दिनमै हुन्छ, आजको दिनमा आजै गर्ने हो कि। म लिएर आउँ तातो पानी तताउँदै ल ल।
तिमीलाई चाहिँ फुल्न आँटेको कुखुरा मासु त किन प्यार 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 भइरहेछ? के भएको तिमी?
अब म बोल्यो भने पनि कुखुराको म फुल्न आँटेको फुल्न आँटेको भन्छ, बोलिन भनिरहेको भएपछि फुले त फुलेर बसेको भन्छ, अनि के गर्ने म? अनि नबोली नबोली
भाले नै त्यसो भाले नै त्यसो त्यसो कुकुरी कुवा नभनी हिँडिरहेछ भने प्यार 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 गरेर हिँडिरहेछ। म पनि अब के गर्ने हो भने तनाव।
अब के भन्छ अरे, पतिले कार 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 गर्ने बेलामा कुखुरा भाले कर कर गरेन त के गर्नु त, गर्दैन हौ।
ए फ्यार फ्यार गर्ने त कुखुरामा होइन नि त, भाले पो हो त है।
भालेले गरेन त नि ऊ अहिले नि, के गर्नु त मैले अनि।
एउटा रेड हर्स तान्नु के रन्डो रे, रेड हर्स तान्नुलाई हुनु पऱ्यो नि यहाँ। एनिवे छोडिदिनु, डोज कम भयो, डोज कम पनि होइन है। मैले आज म चाहिँ व्रत बसेको छु।
म लिएर आउँछु ल, आज दुईजना मिलेर हान्ने ल, म लिएर आउँछु ल।
ल
तपाईँ पानी तताउँदै गर्नु, म त यताबाट रेड लेभल रेड हाउस के के ल्याउनु भने म लिएर आउँछु ल। लिएर आउने मान्छे भए त ढुक्क बस्नु नि मोरा रन्डा।
लिएर त आउँछु भन्नुभयो, अनि फेरि पानी चाहिँ किन तताउने त?
तपाईँ त्यतिकै खानु, म तातो पानीमा खान्छु नि त। अनि हाइजिन टुटु खानु नि।
मैले त पानी तताएर ल्याउँछु भने चाहिँ कुखुरा लिएर आउँछ क्या, भूत ल्याउनु पर्ला भन्ने सोचेँ।
तपाईँ पानी तताउँदै गर्नु, लिएर आउनु पर्ने चिज के के हो त्यो म सबै लिएर आउँछु, सितोनदेखि लिएर चटनीदेखि लिएर भाले
केही चाहिँदैन, केही चाहिँदैन जिन्दगीमा।
red house red label local सोकल।
रेड हाउस होइन क्या, रेड हाउस हुन्छ लागि गेस्ट हाउस भनेको होला, गेस्ट हाउस होइन रेड हाउस हो।
तिम्रो कान पनि गएछ अन्त। मैले रेड हाउस त भनिरहेको छु त नि,
हजुर
मैले रेड हाउस त भनिरहेको छु त नि।
रेड हाउस होइन क्या, रेड हर्स, घोडा हो, घोडा, घर होइन घोडा।
रेड हाउस के थाहा त म रेड हाउस लिएर आउँछु ल।
कहाँ पाउँछ र रेड हर्स त्यहाँ?
तपाईँले आच्या तपाईँले मलाई भन्न भन्ने यहाँ पाउँछ भने लोकेसन नभन्ने।
लोकेसन त तिमी आउने भए त घरकै पठाइदिन्थे नि।
त्यसो भए म के त्यो रक जानु घर नथाहा नभए। ए मोरा
जुना जोइन गरेर थोदै भाइ भन्नुभएको छ, जुना जोइन गर्नु रे।
जुना अनलाइन जुना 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 छैन आज।
जुना छैन गाइज, जुना छैन। हाम्रो सुस्मितजीलाई चाहिँ मैले उहाँको बोयफ्रेन्डले मलाई अस्ति थर्काइदिएको थियो, हेर भाइ कि लैजा होइन भने मेरो बुढीले नजिस्का भनेपछि मैले उहाँलाई बोल्न छोडेँ हो।
Same dialogue same to you, कि लैजानु कि भने ल्याङ ल्याङ गर्दै नगर्नु।
त्यो अनि म पनि फेरि के कम्ती छ र, आफ्नो थैलो गतिलो छैन भने चोरलाई दोष नदे जाँठा भन्ने हो, ब्लक हानेछ। आफूले पैसा थैलोमा राखेको छ, बन्द गर्नु जानेको छैन, चाबी लगाएको छैन भने त्यो चोरलाई किन दोष दिने?
सेम भनेको अहिले एकछिनपछि यही डायलग फेरि मलाई आउँछ, फेरि पछि मलाई नै फर्किन्छ।
आफ्नो सामान त आफैलाई। नो प्रब्लम, नो
अनि
सम्झाइदिएछु। अहिले तपाईँको मेरो तर्फबाट त मलाई ब्लक हानेर गएको रहेछ, तपाईँ तर्फबाट देखिन सकिन्छ हजुरको बोयफ्रेन्ड।
आउँछ अहिले एकछिनमा है, कि लैजानुहोस्, मैले जिम्मा दिएँ भनेको पनि हो।
नाम पनि
अब लिन्न त के गर्नु त नि, लिन खोजेको आउँदैन, मान्दैन त म के गरौँ।
बिहा नगरी तपाईँले कि मलाई भन्नुभयो कि तपाईँको बोयफ्रेन्डले भन्नुभयो?
ए भनेपछि आनन्दले नबुझिकन
अहिलेको डाइलग के, भर्खरको डाइलग?
तपाईँलाई
मलाई त तिमी आफैले लेखेको थियो के हो यार, नाम त अर्कै थियो त।
कान्छा कान्छी है मेरो डार्लिङ ठट्टु, म घर कहिले जानु, म घर कहिले जानु? खोइ मान्छे पठाएको मलाई, खोइ मान्छे
अहिले कहाँ अहिले कहाँ जङ्गलमा बसेको छौ र?
हाम्रो घर के, अनि खोइ मलाई मान्छे पठाइदिनु भएको, लिनालाई पठाउँछु भन्नुभयो नि त,
नामै लिएर त बोल्दिनँ। त्यो रन्डोले घर बनाइदिएन मेरो दाइले।
लिनै आउनु भएन। अनि
ए ठिक छ, त्यसो भए त्यतै बस तिमी।
हजुर यतै आउनु ल।
मजाक मजाक धेरै नगर्नु न यार, छोरो मान्छे हो एकछिनमा पग्लिन्छ, त्यसो नगर।
अब मैले बोलेको तपाईँलाई मजाक लाग्यो होइन? शिव शिव
साथीभाइ धेरै बनाइन्छ, दुश्मनी बनाउन चाहन्न।
अब के मैले तपाईँलाई दुश्मनीको लागि तानेको, मैले बनाएको हो?
तिमीले त थर्काएर हुन्छ कि माया गरेर हुन्छ कि होइन, तिम्रो लागि त अगाडि त बोल्न दिन्न। भोलि मलाई मेसेज गर्छन्, भाइ यार के हो यार, भाउजूलाई पनि छोडेन साला भन्दै थियो।
सेम टु यो डायलग कि यो कपी हो, कपी।
त्यही भएर हो, नभए तपाईँ नभए हामी आजभन्दा लगभग लगभग 15 दिन अगाडिसम्म त हामी राम्रै सम्बन्धको थियो। साँच्चीकै हेलो नै रहेछ, कन्ने नै रहेछ भन्ने।
तपाईँले भनिरहनै पर्दैन, तपाईँले भनिरहनै पर्दैन, यहाँ सबैजनाले बुझिसक्नुभयो। मैले गर्दाखेरि होइन, तपाईँले गर्दाखेरि नै सम्बन्ध टाढिएको भन्ने कुरो यहाँ भनिसक्नुभयो।
किन नि
नै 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 आमा होइन मेरो डार्लिङ, कसले
छोरी मान्छेले जे गर्दा पनि पाइयो क्या केटा हो। छोरो मान्छे रिसायो भने डाडु पाइन्छ, झाडु साडुले थर्काएर झटाएर हानेर पनि भोलि फेरि हामी नै झुकिने हो। भए त एकछिन छोड्यो त भन्ने हो।
हान्दैन हान्दैन हान्दैन, अब हान्दैन,
छोरी मान्छेले जे भन्यो पनि सकिन्छ क्या। छोरो मान्छे र छोरी मान्छेमा धेरै फरक छ भन्ने कुरा दुनियाँलाई थाहा छ।
हान्नुहुन्न हान्नुहुन्न हान्नु, don't worry, चिन्ता नगर्नु, हान्नुहुन्न, अब त हान्नुहुन्न, नडराउनु न हान्छ भनेर।
हान्नु हुन्न होइन क्या, मलाई त कसले हान्छ राणालाई
हान्दैन। अनि बुझिसकेको कुरा हो त्यो, बुझिरहेको कुरा हो त्यो, हान्नुहुन्न, चिन्ता नगर्नु।
नै। पहिला नबुझेको कुरा भनेको कि पहिला बुझेकै कुरा हो। म यथार्थ नै बोलिरहेको हुन्छु, आफ्नै लाइफको बारेमा बोलिरहेको हुन्छु।
बुहारी बने मलाई घरमै लगेन, घर नै जा भनेन, मान्छे नि लिन पठाइन मलाई, अनि के गर्नु?
आजभन्दा लगभग लगभग एक महिना अगाडि मैले घर जाऊ भनेको थिएँ दसैँमा तिमीलाई।
रन्डोले मलाई मान्छे पठाउँदैन, माया गर्दैन के।
तर रन्डोले मान्छे नपठाएको होइन कि तिमी रन्डैसँग रहेछौ, त्यही भएर त्यस्तो भयो।
अरे तपाईँसँगै त हो नि म अनि कसले मेरो ठोटुलाई
ल मैसँग छ, मैसँग छ, ट्याप्पै टाँसेर बसिरहेको छु।
अनि आम्मै
ल सुतौँ अब।
ट्याप्पै त टाँसिरहेको छु नि अहिले। अब टाँस्ने बेला,
अनि मैसँग चाहिँ कहाँबाट हुन्छ त?
अनि ट्याप्पै टाँस्ने बेला त बाँकी नै छ। मेरो ठोटु तपाईँलाई के थाहा?
के के आइलाग्छ हौ यो जिन्दगीमा। त्यहाँदेखि तिमीलाई के भएको?
कसले मन कसले?
मलाई कसैले होइन, तिमीले गरेको थियो अलिअलि। त्योभन्दा पहिला दुई चारचोटि ठक्कर खाएर बसेको मान्छे हो, तिमीले पनि अलिकति चोट दियो। फेरि भोलि होइन यहाँ सुन्नु, भोलि फेरि क्याप्सन आउँछ।
मैले दिएको छैन, मैले दिएको छैन, मैले दिएको छैन, मैले दिएको छैन। मलाई चोट दिँदा दिँदै पनि मैले चोट घाउ निको त्यही चोटलाई सर्लक्क बनाउन खोजेको र पनि मलाई नै चोट दिन्छ के, मेरै टाउकोमा मेरै खप्पर।
एकछिनमा चोट दिने, एकछिनमा निको हुन्छ र? दुखाइ भनेको घाउमा होइन क्या, मनमा हुन्छ।
त्यही त दियो त नि मलाई, बेला बेलामा दिइरहन्छ त जति कुरा पनि।
यति दुख्यो
नि मेरो ठोटु डार्लिङ कसले?
छोडिदिने झाङ झाङ नगर्नु। मैले यही शब्द मन पर्दैन तपाईँको। ल क्या,
भन्दिनँ नि त म, थोतिलो मैले खाँदैन खाँदैन खाँदैन।
होइन मन त पर्छ कि, मन त पर्छ, तपाईँले जति बोलेको त्यति सबै मन पर्छ हामीलाई होइन, मलाई लगायत। अब उहाँहरूलाई
कस्तो हामीले भनेको को
मेरो फ्यामिली पनि छ नि त यहाँ 797 जना 800 जना हुनुहुन्छ।
उहाँलाई त यत्तिकै मनपर्छ, यहाँ तपाईँले मन पर्नु पर्यो पहिला यहाँ।
त्यही त मन पर्छ,
अनि
पर्न त पर्छ कि, तर हामीलाई मन परेर मात्रै भएन नि त। एकछिन चोट दिने, एकछिन दुखाइ सहने, एकछिन फेरि रमाइलो गर्न चाहिँ गर्न सकिन्न। जिन्दगी भनेको
अब मन पर्ने गरी, अब मन पर्ने गरी ज्यानै दिँदा पनि लिँदैन भने
नै नै चाहिँदैन, चाहिँदैन।
त्यसमा मेरो दोष, त्यसमा मेरो दोष,
आजकल यो हेलो
त्यसमा मेरो दोष।
नजानेको गाउँ बाँड्न नसोधौँ अबदेखि।
कति न कति न
छोरो मान्छेको इख र सर्पमा बिख भएन भने काम लाग्दैन। एकचोटि धोका आइसकेपछि फर्केर गयो भने काम पनि हुन्न। त्यही भएर सर्पमा बिख, छोरामा इख चाहिँ हुनुपर्छ।
थाहा छ मलाई। अहिले एकछिनपछि बिग पनि आउँछ, इक पनि आउँछ, सबै कुरा आउँछ।
केही आउँदैन अब त घोप्ट्याउनै सुत्ने हो।
त्यही भएर त आउँछ, त्यही त आउँछ त नि, त्यही भएर त आउँछ त नि।
हजुर के आउँछ र अब मान्छे?
अहिले इक पनि आउँछ, सिक पनि आउँछ, डग पनि आउँछ, डिक पनि आउँछ, के के आउँछ आउँछ।
केही आउनेवाला छैन।
त्यसो भए त मेरो छोटु दीपक योन्जन अभिनेता, अभिनेता म तान्छु ल, अभिनेता योन्जन थाहा भएन को को आउँदै हुनुहुन्छ थाहा ल्या जानुभयो जानुभयो, ए आउनुभयो।
ल तान तान तान्ने नि भए त यहीँ छ त हौ। मलाई सुख आउँछ।
त्यसको यहाँ एउटा त्यसको भान्जा लाउरेले चाहिँ बिरालो बोकेर आउँदैछ। आज माइला र जेठाले कुटाइ खान्छ है। तिमीहरू त्यो गेम खेलेर डर त्यो डरेर के जाति गेडा घुमाएर त्यो छिमेकीको बच्चा उठ्छ हौ अहिले। सबै खाना आयो त। बिरालो बोकेर आउँदैछ ठुलो भान्जाले। अब मन्डेदेखि अब आइतबार सोमबारदेखि त्यसको सुरु हुन्छ।
अनि त्यो कस्तो बिरालो बोक्दै गेडा घुम्ने हो त नि।
होइन के यिनीहरूको त्यो गेम के जाति रे ब्लेड भन्ने रे के जाति त्यो यसरी डुइँ हान्नु रहेछ, घुम्दो रहेछ कि संसार सुन्छ।
गेडा घुम्दा त्यस्तो सुन्छ।
अँ र नि त नि
हाँसेको हेर्नु।
सानो कमी साइला नाच्दैछ।
मलाई थाहा छ नि त नि। हेलो।
ऊ अर्को पनि नाच्दै आउँदैछ। यिनीहरूले के के घुमाउँछन् घुमाउँछन्, अब ठुलो भएर के जे जे घुमाउन् जेसुकै गर्नु। अर्को पनि
मम्मीलाई त भन्न मिल्छ, सानो सानो बच्चाहरूले
यसले त्यो सानो लाइफै गयो मेरो, 3 वर्षको हुँदै गएको।
Where is your तुन्तुरी?
पुन्द्रुङ त्यत्तिकै आएछ लाइफ गयो।
दिदी
मान्छेहरूको मिलियन पुग्यो त्यो बेलाको आइडी हो है।
त्यो हजुरलाई मैले दिदी भनेपछि कि मेरो भान्जा होइन, भान्जा कि भान्जी हो?
तेरो आँखा फुटेर त्यहाँ ऊ उता बुहारीलाई सोध बिचरा माया गरेर बुढा।
होइन, मेरो सोधाइ नै गल्ती छ। तुन्तुरी देखाएको भने चाहिँ भान्जा हो कि भान्जी भन्नु मेरै गल्ती हो।
होइन पहिला परी तामाङ नि खुब लाइभ बस्थ्यो त्यो बेला। त्यसको गेसमा तान भन्ने युनिसमा राई तानेको बिहान। अनि भान्जालाई चाहिँ मैले ज्वरो आएको थियो त्यसलाई, अब लुगा फेरिदिनु पर्यो भनेको त पुन्द्रुङ पुन्द्रुङ नाङ्गै आएछ, लाइफ पर्मानेन्टली बिहान भयो नि त मेरो।
थाहा थियो मलाई, थाहा थियो।
अनि परी तामाङ चाहिँ छेर्ने गरी हाँस्छ
आजभन्दा 3 वर्ष त, 3 वर्ष त होइन होला, 2 वर्ष होला।
3 वर्षको।
अहिले कत्रो भयो होला है भान्जा? भान्जा कत्रो भयो होला भनेको।
त्यो छोरा हुन्छ कत्रो हुन्छ भनेर हेर्दै जान
अब भान्जालाई पनि नसोध्नु त कत्रो भयो भान्जा भनेर। भान्जा देखाउनुहोस्।
उठाएको भान्जा त्यहाँ।
दिदीले घुमाएर बुझ्छ फेरि।